राम नारायण राम अर्कै प्रकारका विदेही हुन् जो कुनै महान व्यक्तिको कृपा प्राप्त गर्छन् भने घुमिरहन्छन्। मानौँ कुनै सिद्ध महात्माले निर्णय गरे कि 21 लाख वर्षको साधनाको फल 1 मिनेटमै दिनेछु। तब उनले हेर्छन् कि यदि यस्ता तरिकाबाट बाधा हाल्न सकिन्छ भने त्यो फल उसले पनि पाउन सक्छ। ती व्यक्तिहरूले काम, पैसा आदिबाट बाधा हाल्ने व्यवस्था गरेका थिए। प्रत्येक देशको आआफ्नै विशेषता हुन्छ। एकपटक पहाड गएको थिए, त्यहाँ मलाई भनियो तिम्रो देशका मानिसहरू असभ्य छन्, प्रकृतिलाई ढाकेर हिँड्छन्। मैले भने उनीहरू पनि तिमीहरूलाई असभ्य र बर्बर भन्छन्। त्यो ठाउँमा जाँदा म लुगा खोलेरै जान्थेँ। त्यसपटक मसँग यहाँका दुईजना थिए, उनीहरू अलमलमा परेका थिए। मैले भने यहाँ जान लुगाहरू खोल्नै पर्छ। जेसुकै होस्, उनीहरू लाजको कारण पछि हटिरहेका थिए। उनीहरू कसैको तिर हेर्न सकिरहेका थिएनन्।